Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। दर्शकवृन्द, ज्ञान चियाको साथमा चिया गफमा आज पनि हामी उपस्थित भइसकेका छौँ। चिया गफमा हामी कुनै पनि पेसामा, कुनै पनि क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएका विभिन्न व्यक्तित्वका साथमा उपस्थित हुने गर्दछौँ। सोही क्रममा आज पनि एकजना अतिथिका साथमा उपस्थित भएका छौँ। आज कुराकानी गर्नका लागि को उपस्थित हुनुहुन्छ उहाँको बारेमा म जानकारी दिने नै छु यो छोटो चिया ब्रेकपछि। यो छोटो चिया ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ नेपाल चिकित्सक संघका केन्द्रीय उपाध्यक्ष र मध्य प्रदेश चिकित्सक संघका संयोजक हुनुहुन्छ डाक्टर नीरज सिंह हुनुहुन्छ, जो नारायणी अस्पताल वीरगञ्जमा कार्यरत हुनुहुन्छ। उहाँसँग पछिल्लो समय तराईका विभिन्न जिल्लामा देखिएको हैजाको विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ र यसका साथसाथै उहाँले यो लामो समयसम्म नेपालको चिकित्सा पेसामा काम गर्दै गर्दाखेरिका अनुभवहरू पनि साट्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
अब अहिले वीरगञ्जमा काम गर्दा गर्दै काठमाडौँ आउनु भएको छ, के सिलसिलामा आउनुभयो?
एउटा सानो चाहिँ मिटिङ एटेन्ड गर्नु थियो, त्यो सन्दर्भमा आएको थिएँ र फेरि तुरुन्तै गइहाल्नुपर्छ, किनभने अहिले चाहिँ हामीले हस्पिटल छोड्न मिल्दैन त्यो हिसाबमा।
हजुर।
हजुर
अब हामी चिया गफमा छौँ, चिया पिएर नै कुराकानीलाई अगाडि बढाउँ।
हजुर,
चिया पिउने बानी कतिको छ यहाँको?
हुन्छ। पिइन्छ खाम। हजुर,
आज हामीसँग ज्ञान चिया छ। यहाँले ज्ञान चिया योभन्दा पहिला पिउनु भएको थियो कि थिएन?
पहिला पिएको थिएन, तर अहिले टेस्ट गर्दा धेरै राम्रो रहेछ, टेस्टी रहेछ चिया चाहिँ। हजुर,
अब चिया पिउने चाहिँ हाम्रो दैनिकी जस्तै हुन्छ। स्वास्थ्यको हिसाबले चिया पिउनु कतिको स्वस्थकर मानिन्छ, यहाँले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
निश्चय पनि अब चिनीमा मात्र समस्या हो, धेरै सुगर खानु भएन होइन। ब्ल्याक टी, ब्ल्याक कफीहरू खान सकिन्छ। अझै टीभन्दा अलि राम्रो रिपोर्टहरू कफीको फेभरमा बढी छ, तर ब्ल्याक टी खाँदाखेरि चाहिँ भनौँ न यसले राम्रै गर्छ, त्यस्तो नराम्रो हानि भन्ने छैन।
चिनी बिनाको चिया पिउँदाखेरि चाहिँ स्वास्थ्यलाई असर गर्ने त्यस्तो रिपोर्टहरू धेरै छैन।
हजुर, छैन। हजुर,
अब यहाँले चाहिँ दैनिक रूपमा कतिपटक चिया पिउने गर्नुहुन्छ?
म त्यस्तो धेरै खान्न, तर दुई पटक जस्तो चाहिँ पिउने गर्छु। हजुर
रेगुलर दुई पटक चिया चाहिँ पिउने बानी छ यहाँ।
हजुर हजुर
लामो समयदेखि हाम्रो नेपालीहरूको कल्चर जस्तै बनेको छ, बिहान उठ्ने बित्तिकै चियाबाट आफ्नो दिनको सुरुवात गर्ने, चिया पिउने, कोही व्यक्ति आयो भने सत्कार गर्ने एउटा माध्यम पनि चिया बनेको छ।
हजुर हजुर हजुर।
यो लामो समयदेखि केही प्रक्रिया हो यो। अब यो धेरै समयदेखि चिया पिउँदै गर्दाखेरि यहाँलाई कुनै त्यस्तो घटना याद छ जुन चाहिँ हाम्रो चिया गफ हेरेर बस्नुभएका दर्शकलाई यहाँले सेयर गर्न सक्नुहुनेछ, जसले गर्दा चाहिँ कुनै इन्फर्मेसन पनि उहाँहरूलाई होस्?
चियाको सन्दर्भमा मलाई आश्चर्य चाहिँ के लाग्छ भने, हजुरहरू कहिले हाम्रो वीरगन्जतिर आउनु होला, त्यहाँ चाहिँ ठुलो दुई तिनवटा चियाको टी स्टलहरू छ, एकदमै नामी छ।
हजुर हजुर।
वीरगन्ज बाहिर पनि नेपालमा कहीँ ठुलो कन्फरेन्स भयो भने उनीहरूलाई हायर गरेर लिएर आउँछन्, त्यो लेभलको टी स्टल छ। बिहान त्यहाँ चाहिँ मानिसहरू मर्निङ वाक गर्न जाने भनेर जान्छन्, त्यहाँ एक झुन्डमा 400-500 जना मान्छेहरू बसेर चिया खाइरहेका हुन्छन् र सबैजनाले मिलेर त्यहाँ बडा राम्रोसँग देशको विकास गरिरहनुहुन्छ।
हजुर। अह
म कहिलेकाहीँ सोच्थेँ, यो चिया पसलमा जति चाहिँ आइडिया आउँछ नि, यो आइडियालाई कसैले कम्पाइल गरेर रियली युज गरेको भए हाम्रो देशमा केही हुन्थ्यो कि जस्तो मलाई चाहिँ अनुभूति हुन्छ।
अह
किनभने त्यहाँ विभिन्न सेक्टरको मान्छेहरू हुने होइन, अनि सबैले चाहिँ विभिन्न खालका गफ गर्ने, तर सबैको उद्देश्य चाहिँ के हुन्छ भने राष्ट्रिय उत्थान नै हुन्छ हेर्नुहोस् है।
अह विभिन्न खालका गफ गर्ने। अह अह
तर रियली त्यहाँ ती कुराहरू लिपिबद्ध कतै हुँदैन, त्यहाँ आइडिया हुन्छ होइन, तर ती आइडियाहरूलाई रियली कसैले कम्पाइल गरेर चाहिँ राख्ने हो भने त्यो एउटा राम्रो स्रोत हुनसक्छ जस्तो लाग्छ मलाई।
अह चिया गफ गरुन्जेल मात्रै हुन्छ, त्यसपछि सकिन्छ। अब वीरगन्जमा चाहिँ यो एउटा चियाको हब जस्तै बनेको छ।
हजुर हजुर हजुर
हजुर। अब चिया पिउनुका विभिन्न फाइदा बेफाइदा यहाँले अगाडि भन्नुभयो।
हजुर,
चिया पिउँदा यहाँले चिया आफै बनाउने गर्नुहुन्छ कि गर्नुहुन्न?
म बनाउँछु। हजुर, बनाउँछु।
आफै बनाएर पनि पिउनुहुन्छ। अब हामी वीरगन्ज आयौँ भने चाहिँ यहाँको हातको चिया पिउनेछौँ।
हजुर हजुर, निश्चय पनि। हजुर
अब लामो समयदेखि स्वास्थ्य क्षेत्रमा हुनुहुन्छ। तपाईँ जुन समयमा नेपालको चिकित्सा पेसामा आबद्ध भएर काम गर्नुभयो त्यति बेलाको समयमा यो पेसामा आकर्षण एकदमै बढी थियो।
हजुर।
अहिले अलिकति घटेको जस्तो विभिन्न खालका यो क्षेत्रमा देखिएका समस्याले गर्दाखेरि अथवा चिकित्सकहरूले भोग्नु परेका विभिन्न पीडाहरूले गर्दाखेरि पनि होला, अहिले अलिकति कम भएको हो आकर्षण।
चिकित्सा क्षेत्रको आफ्नै पीडा समस्या छ र राज्यले यसलाई एक किसिमको इग्नोर गरेको अवस्था छ, कहिले पनि सम्बोधन गरिदिएन होइन।
हजुर।
अब चिकित्सकहरूको भावना र यो पेसाले जुन सम्मान पाउनु पर्थ्यो यो देशमा कहिले पनि भएन। अब भनौँ न, चिकित्सक उत्पादन जुन हिसाबमा भइरहेछ त्यो हिसाबमा अहिलेसम्म पनि दरबन्दी छैन।
हजुर।
सरकारी दरबन्दीहरू तपाईँको 2042-43 पछि बढाएकै छैन, जुन त्यही छ। अब अहिले भन्नलाई देशमा 3 तहको सरकार छ होइन। सबैको चुनावी म्यानिफेस्टो पढ्नुभयो भने एउटा वडा अध्यक्षले पनि भन्छ म आफ्नो टोलमा 15 बेडको हस्पिटल खोल्छु भन्छ होइन। अब तर उसले हस्पिटलको भवन बनाउँछ, तर उसले एउटा डाक्टरको लागि विज्ञापन चाहिँ निकाल्दैन होइन।
हजुर।
अब त्यो कसको आसमा बनायो त त्यत्रो ठुलो भवन होइन। तराईको गाउँ गाउँमा जानुभयो भने गाउँको सबैभन्दा राम्रो बिल्डिङ भनेकै त्यो तपाईँको चाहिँ स्वास्थ्य चौकी हुन्छ होइन, खुब ठुलो घर हुन्छ होइन, तर त्यहाँ काम गर्ने मान्छे चाहिँ कोही पनि हुँदैन होइन। किनभने स्वास्थ्यकर्मीलाई चाहिँ त्यहाँसम्म पुर्याउनको लागि जुन एउटा डिजाइन गर्नु पर्यो होइन, कतिसम्म चाहिँ तलब दिने, कस्तो किसिमको माहौल दिने ताकि स्वास्थ्यकर्मीले त्यहाँ यही देशमा भनौँ न एउटा चाहिँ डाक्टर बन्नको लागि एउटा सामान्य परिवारको मान्छेले 1 करोड रुपियाँ जस्तो खर्च गर्नुपर्छ एउटा विशेषज्ञ।
हजुर।
त्यो गभर्मेन्टले आफैले तोकेको शुल्क हो। धेरै जसो पढ्ने विद्यार्थीहरूको पनि प्यासन हुन्छ, बनाऊ भन्ने हुन्छ। उनीहरूले इभन उसको एउटा किसानले आफ्नो जग्गा बेचेर पनि छोरालाई चाहिँ डाक्टर बनाउन चाहन्छ होइन।
डाक्टर बनाउन चाहन्छ।
उसले आफ्नो 1 करोड रुपियाँको लगानी गर्छ, तर जब लगानी दिएपछि जुन कलेजबाट चिकित्सक बन्यो त्यही कलेजले पनि उसलाई चाहिँ एउटा स्ट्यान्डर्ड तलब दिन मान्दैन। अस्ति भर्खर तपाईँले हेर्नुभयो कत्रो ठुलो चाहिँ आन्दोलन भयो, मेडिकल कलेज होइन, चिकित्सक सङ्घ होइन, सरकार। भनाइको अर्थ जुन कलेजलाई पढाउन खुब इन्ट्रेस्ट छ उसले पैसा लिन्छ सक्ने होइन, तर उसले उसलाई तीको लागि जब जनशक्ति तयार भयो उसले आफूलाई युज गर्दाखेरि चाहिँ उसले चाहिँ एउटा राम्रो तलब चाहिँ दिन चाहँदैन।
करोड लिएर पढाउन सक्ने कलेज छ।
भनाइको अर्थ के भयो भने अनि त्यसपछि अब नेपाली डाक्टरहरू चाहिँ अब विदेशमाथि निर्भर भयो भनौँ न, विदेशमा राम्रो अपर्च्युनिटी पाइयो भने चाहिँ जान मिल्ने। अब यो चाहिँ अब हामीहरू पुरानो मान्छेहरूले मात्र अहिले यहाँ हेल्थ सिस्टम धाएर बसिरहेछौँ। नयाँ डक्टरहरूलाई अलिकति पनि इन्ट्रेस्ट छैन कि यहाँ नेपालमा काम गरौँ भनेर, किनभने यहाँको माहौल र यहाँको जुन श्रम शोषण जुन उनीहरूले हेरिरहेका छन् यो हिसाबमा उनीहरू चाहिँ अब कसरी देशबाट पलायन हुने भन्ने यसमै चाहिँ उनीहरू लागेका छन्।
यहाँले भन्नुभयो एउटा पारिश्रमिक, सामान्य खालको पारिश्रमिक पनि नपाएका कारण चाहिँ डाक्टरहरू बढी पीडित भएर विदेशिन बाध्य भएका छन्।
हजुर,
यो अहिलेका हाम्रो नेपालमा सञ्चालित अस्पतालहरूले त्यो डाक्टरले जति आफ्नो खर्च गरेर पढाइ सकेर चाहिँ डाक्टर बनेको छ, चिकित्सक बनेको छ, त्यो खालको त्यो बेनिफिट चाहिँ आफूले लिन सक्ने गरी यो सरकारले अथवा सरकारी अस्पतालहरूले अथवा प्राइभेट सेक्टरका अस्पतालले तलब सुविधा दिन सक्ने क्षमताका छैनन् अहिले?
निश्चय पनि छन्, तर के छ भने प्राइभेटले चाहिँ गभर्मेन्टलाई ब्लेम गर्छ, पहिला सरकारले त सक्नु पऱ्यो नि, सरकारले नसकेसम्म हामी प्राइभेटले कहाँबाट सक्छौँ भन्छन् होइन। जबकि प्राइभेटमा भनौँ न केही हस्पिटलहरू धेरै बलिया छन्, धेरै राम्रो आम्दानी भएका छन्, तर उहाँहरूले पनि सरकारी हस्पिटलको नेपाल गभर्मेन्टको जुन स्यालेरी छ त्यसैलाई कोट गरेर चाहिँ हामी योभन्दा बढी कसरी दिन्छौँ, सरकारले सक्दैन भने हामीले कहाँबाट सक्छौँ भन्ने उहाँहरूको जवाब छ। सरकार यहाँ हाम्रो जहिले पनि हामी कुरा गर्छौँ होइन, हामीप्रति सबैजना पोजिटिभ हुनुहुन्छ, हाम्रो सबै कुरा सबै चाहिँ राजनेताहरूले हो हो एकदम मिलेन भन्नुहुन्छ। हरेकपल्ट हाम्रो फाइल जान्छ अनि अर्थ मन्त्रालयमा गएर कहाँ गायब हुन्छ थाहा छैन, बजेटमा चाहिँ कहिले पनि आउँदैन। स्वास्थ्य मन्त्रालयबाट चाहिँ फाइल जान्छ अर्थ मन्त्रालय, जम्मै चाहिँ सबैले हो होइन होइन यसपालि गर्नै पर्छ। र विगत हामी भनौँ न एक दशकभन्दा बढी भइसक्यो हामी ठगिएको होइन, हामीले निरन्तर मागिरहेछौँ होइन। एउटा कुरा के छ भने अब यो चाहिँ बुद्धिजीवीलाई चाहिँ इग्नोर गरे पनि जस्तो लाग्छ क्या होइन। अब हामी आन्दोलन पनि अलिक भद्र तरिकाले गर्छौँ होइन, अरू जस्तो चाहिँ अब धेरै नै होइन भनौँ न एकदमै विध्वंस नगरेको कारणले पनि गाह्रो क्या।
उग्र हिसाबले आन्दोलन नगरेका कारणले पनि,
यो चाहिँ कस्तो देखियो भने रियली यो देशमा चाहिँ एउटा बुद्धिजीवीलाई सम्मान गर्ने जुन चलन होइन, एउटा यो सबै कुरा चाहिँ एकदमै ह्रास भएको देखियो क्या, त्यो चाहिँ एउटा कल्चर।
यी यावत कारणले गर्दाखेरि पनि चिकित्सा पेसामा आकर्षण कम भएको हुनसक्छ अहिले।
हजुर हजुर हजुर
अब अहिले यहाँ वीरगन्जमा हुनुहुन्छ, वीरगन्जको नारायणी अस्पतालमा कार्यरत हुनुहुन्छ। त्यहाँ अहिले हैजाको सङ्क्रमण फैलिएको छ र बढिरहेको छ, नियन्त्रणमा आएको छैन भन्ने जानकारी हामीले पाएका छौँ।
हजुर।
अहिलेको अवस्थामा कस्तो छ, कति बिरामीहरू अस्पतालमा छन्?
झन्डै हैजा वीरगन्जमा आएको भनौँ न अहिले एक साता जस्तो भयो, 7-8 दिन भयो।
हजुर।
त्योभन्दा अगाडि पनि हामीले अलिअलि फ्याटफुट झाडा पखालाका बिरामीहरू देखिरहेका थियौँ, तर नोटिसेबल चाहिँ लास्ट फ्राइडेबाट एक हप्ता अगाडिबाट चाहिँ यो भयो भनौँ, झन्डै त अब आजको मितिसम्म जोड्दा 10 दिन जस्तो हुन्छ यो।
हजुर।
र यसमा चाहिँ के देखियो भन्दाखेरि बिरामीको सङ्ख्या झन्डै चाहिँ लास्ट शुक्रबार 81 एकदमै बढ्यो, जुन सोचेको अनएक्सपेक्टेड बढ्यो।
हजुर।
र बिरामीमा कस्तो प्रकृति, झाडा पखाला त तराईतिर गर्मीयाममा प्रायः हरेक वर्ष देखिन्छ, फुड पोइजनका केसहरू देखिने यो कमन कुरा हो। तर यसपालि चाहिँ के भने बिरामीले थाम्नै नसक्ने झाडा पखाला, एउटा जवान मान्छेलाई पनि डाइपर लगाइदिनु पर्ने अवस्था होइन, एकदमै दर्दनाक अवस्था भनौँ न, यस्तो गाह्रो कि अनि बिरामीलाई बान्ता हुने होइन, बिरामीलाई एकदमै गाह्रो, हिँड्नै नसक्ने, लथाङ्ग भएर, अनि स्लाइन चढाए पनि जति चढाए पनि पानी शरीरबाट त्यति नै नष्ट हुने, त्यो हिसाबमा चाहिँ एकै दिनमा बिरामीको मृगौलामा क्षति पुग्ने र पिसाब सुद्धा बन्द हुने, हामी यसलाई एक्युट किडनी इन्जुरी भन्छौँ होइन।
हजुर।
हामीले चाहिँ वीरगन्जमा यसपालि यो केसहरू चाहिँ सबैभन्दा बढी देख्यौँ। अब भन्नुहुन्छ भने यो वान विकको, लास्ट वान विकको कुरा गर्ने हो भने सरकारी अस्पतालमा शुक्रबारसम्मको डाटा हेर्ने हो भने 320 जना बिरामी त्यहाँ भर्ना भए, जसमध्ये करिब करिब 225देखि 230-35 जना बिरामी डिस्चार्ज भएर पनि गए, जुन आफैमा राम्रो एउटा रेट पनि हो।
डिस्चार्ज भइसक्यो।
र केही बिरामी चाहिँ अहिले आइसियुमा छन्, ती बिरामीहरू प्रायः मृगौलाकै क्षतिको कारणले गर्दा आइसियुमा छन्। अहिलेसम्म हामीले डायलिसिस पनि एउटा बिरामीलाई गर्नु पर्यो, तर हामीलाई आशा छ कि हामीले उहाँको मृगौलाको पनि सकुशल उपचार गरेर उहाँलाई डिस्चार्ज गर्नेछौँ भन्ने हामी आशावादी चाहिँ छौँ।
यो हैजाकै कारणले मृगौलामा समस्या देखिएको कि पहिलादेखि नै समस्या भयो?
हजुर, यो हैजाको कारणले नै देखिएको, पहिला सबै ठिक भएको, तर यो डिहाइड्रेसनले गर्दा, पानीको कमीले गर्दा मृगौलामा असर भएर चाहिँ त्यो कुरा।
अहिले वीरगन्जमा र तराईका यो तराई क्षेत्रमा हैजा नियन्त्रणमा छ कि नियन्त्रण बाहिर छ?
अब यसलाई तपाईँले तुलनात्मक हिसाबमा हेर्ने हो भने पहिलेको तुलनामा बिरामीको सङ्ख्या कम छ, दिन पर दिन घट्दै गइरहेछ। शुक्रबार मध्यरातिमा जम्मा करिब 28 जना बिरामी मात्र भर्ना भए, जुन विगतका दिनहरूमा भन्दा कम हो। र शुक्रबार नारायणी हस्पिटलमा कुनै पनि बिरामी फ्लोरमा थिएन, सबैले बेड पाएका थिए। योभन्दा अगाडि चाहिँ सडन कुनै कुनै बेला भिड हुँदाखेरि चाहिँ हामीले बिरामीलाई भुइँमा राखेर पनि उपचार गर्नु परेको थियो, फेरि डिस्चार्ज भएपछि उनीहरूले बेड पाउँथ्यो। तर शुक्रबारबाट चाहिँ यो स्थितिमा चाहिँ छ कि सबैले बेड पाइरहेका छन्, भुइँमा कुनै पनि छैन। यो एउटा चाहिँ पोजिटिभ भनौँ न, यसलाई चाहिँ एउटा सकारात्मक नियन्त्रणमा छ।
अहिले नियन्त्रणमा छ भन्ने कुरा बुझौँ भन्ने हो।
तर के छ भने अब यस्तो महामारीहरूले कति बेला पिक लिने, नियन्त्रण लिने, यो एउटा आफ्नै किसिमको प्रकृति हुन्छ। तर ओभरअल ट्रेन्ड हेर्ने हो भने अलिकति फलिङ ट्रेन्डमै छ, जुन चाहिँ एउटा भनौँ न एउटा सकारात्मक पहल हो भनौँ न।
अहिले विद्यालय कलेजहरू पनि बन्द गरिएको छ।
हजुर, विद्यालय कलेज बन्द छ अनि स्ट्रिट फुड टोटली बन्द गरेको छ नगरपालिकाले। स्थानीय सरकारले दुईवटा राम्रो काम गरेको छ ताकि रोग चाहिँ सामुदायिक स्तरमा धेरै नबढोस् भनेर। अनि वीरगन्जमा अहिले स्ट्रिट फुड कतै खान पाइन्न र स्कुल पनि बच्चाहरू गइरहेको छैनन्।
यो रोगको प्रारम्भमा नै यो रोकथाम गर्नको लागि चाहिँ नारायणी अस्पताल चुकेको हो कि भन्ने खालको प्रश्नहरू पनि उठिराखेका छन्। यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर, होइन, नारायणी अस्पताल चुकेको भन्ने त प्रश्नै आउँदैन हजुर, किनभने दुईवटा कुरा यहाँ नेपालमा यही कुराहरू चाहिँ मानिसले नबुझेर गाह्रो भएको कुरा के छ भने एउटा हेल्थ सेक्टर भयो, एउटा पब्लिक हेल्थ भयो, र यो कुराहरू जहिले पनि यो यसको चाहिँ कन्सर्न अथोरिटिज भनेको पब्लिक हेल्थका जनस्वास्थ्यका व्यक्तिहरू हुन् होइन।
हजुर।
अब कसैलाई झाडा पखाला लागेपछि डाक्टरले त उपचार गर्ने हो, तर झाडा पखाला सामुदायिक स्तरमा नजानको लागि जुन कामहरू गर्नुपर्ने हो त्यो चाहिँ भनेको चाहिँ जनस्वास्थ्यको काम हो, पब्लिक हेल्थको काम हो। र रियल्ली अहिले चाहिँ के छ भने हाम्रो नेपालमा जुन तीन तहको सरकार छ नि, उहाँहरूको बिचमा पनि आपसी समन्वयको कमी छ क्या, कसले कुन भाग हेर्ने भन्ने कुरा हुनुपर्छ। जसरी नारायणी अस्पताल भनेको केन्द्र सरकारको अस्पताल हो, तर वीरगन्ज बजारको चाहिँ अब भनौँ न हाइजिनका कुराहरू आउँछ, सरसफाइका कुराहरू आउँछ, ढल निकासका कुराहरू आउँछ। यो सबै कुरा कसको मातहतमा भयो त प्रदेश सरकार र स्थानीय सरकारको मातहतमा गयो होइन।
स्थानीय तह।
अब हस्पिटललाई बलियो बनाउने काम निश्चय रूपमा केन्द्र सरकारले गर्नु पर्यो, यसमा दुई मत भएन। नारायणी अस्पतालको स्तर उन्नति, बेड सङ्ख्या बढाउने, दक्ष जनशक्तिलाई थप्ने, यो पाटोहरू चाहिँ केन्द्र सरकारको भयो भने वीरगन्ज बजारको चाहिँ भनौँ न सरसफाइका कुराहरू, ढल निकासका कुराहरू, क्राउडेड एरियाहरूमा त्यहाँ मतलब कसरी थप हेर्ने, हरेक 2 महिना 3 महिनामा चाहिँ पानीको परीक्षण गर्नुपर्छ कि त्यहाँको नाला, यो सबै कुराहरू त प्रदेश सरकार र स्थानीय सरकारले हेर्नु पर्यो होइन। भनाइको अर्थ के छ भने जनताप्रति जिम्मेवारी बोध त सरकारको तिनै सरकारले लिनु पर्यो, केन्द्रले पनि लिनु पर्यो, प्रदेशले लिनु पर्यो, स्थानीयले लिनु पर्यो। र एउटा कुरा क्लियर के छ भने हैजा जबसम्म दिशायुक्त पानीको सेवन हुँदैन तबसम्म हैजा हुँदैन। वाटर बोर्न डिजिज हो, कन्टामिनेटेड पानी खाएपछि मात्रै हुन्छ होइन। यो कुरा अब हावाबाट हुने रोग होइन, कोभिड जस्तो होइन।
प्रदेश सरकार र स्थानीय सरकारको समन्वय नभएर काम नहुँदाखेरि चाहिँ यी यावत समस्याहरू आइरहेका छन्।
अब यसलाई अब त्यहाँ मेन सुरु कहाँबाट भयो भने म तपाईँलाई के भन्छु भने वीरगन्जमा सुक्खा भयो। पहिला पहिला तराईतिर के हुन्थ्यो भने चापाकलले मान्छेले पानी खान्थ्यो, ह्यान्ड पम्पले खान्थ्यो। अहिले चाहिँ गर्मी बढ्यो र पानी अलिक कम परेपछि तराईको जमिनको पानीको लेयरहरू सुक्दै गएछ। जुन 200-250 फिट जमिन मुनिबाट पानी आउँथ्यो, यो पिकको गर्मीमा 2-3 महिना पानी आउँदैन। जब फेरि चुरे एरियामा खुब राम्रोसँग पानी पर्छ अनि त्यो जमिन रिचार्ज हुँदै जान्छ, अनि त्यसपछि फेरि दसैँ ताकाबाट फेरि त्यो चापाकलहरूमा पानी आउन थाल्छ। अनि त्यसपछि फेरि अर्को वर्ष गर्मी नआउन्जेलसम्ममा मान्छेले पानी राम्रैसँग चापाकलमा आएपछि सबैको आफ्नो मोटर चाहिँ युज गर्छ। तर अहिले एक्कासी चाहिँ के भयो भने चापाकलमा पानी नआएपछि पानीको ठुलो हाहाकार भयो, प्रब्लम भयो। त्यसपछि अब यो पानीको समस्या समाधान गर्नको लागि खानेपानी संस्थानले जुन पुरानो लाइन केही मान्छेहरूले लिएको थियो, तर मोस्ट अफ मान्छेहरूले ह्यान्ड पाइप नै युज गर्छन् उता। तर त्यो नयाँ खानेपानीको पाइपबाट डिस्ट्रिब्युसन सबैले आफ्नो आफ्नो घरमा लियो कि अब किनभने ह्यान्ड पाइप चलेन। जुन ठाउँहरूमा त्यो खानेपानीको पाइप थिएन त्यहाँ चाहिँ केही ठाउँमा प्रदेश सरकारले, केही ठाउँमा स्थानीय सरकारले लोकल बोर्डिङ पनि गर्यो। अनि बोर्डिङ गरेर त्यहाँ घर घरमा पाइप चाहिँ डिस्ट्रिब्युट गरियो।
हजुर।
त्यो डिस्ट्रिब्युसन प्रोसेसमा प्रब्लम के हो भने अब चाँडो चाँडो पानी सप्लाई, पानी भनेको त अब डेली बेसिक निडको कुरा भयो, त्यो चाहिँ नालाको बाटो प्रयोग गरे क्या, यो घरबाट त्यो घर, त्यो घरबाट यो बाटोबाट जाँदाखेरि अनि ठाउँ ठाउँमा त्यो पाइप हो, कनेक्टरहरू त हुन्छ तपाईँको, त्यो ठाउँ चाहिँ अब सम्भवतः अब डाटा त आउँदैछ, अब त्यहाँ छानबिन हुँदैछ, डब्लुएचओको टोलीले पनि गर्दैछ। पानीको मुहानमा प्रब्लम छैन, पानी जमिनबाट ठिकै आएको हो होइन भनौँ न, तर पानीको जुन डिस्ट्रिब्युसन प्रोसेस छ त्यो चाहिँ कन्टामिनेटेड भइदियो। त्यो कन्टामिनेटेड भइदिएपछि चाहिँ अनि त्यसमा पछि चाहिँ सबैभन्दा पहिला एउटा टोलबाट देखियो, त्यसपछि अर्को टोलमा विभिन्न वाडाहरूमा वीरगन्ज 11, 12, 13 जुन वार्ड नम्बरहरू जुन छ अहिले सबैभन्दा बढी चर्चित छ, त्यहाँ ठाउँबाट चाहिँ बिरामीहरू चाहिँ घर घरबाट आउन थाले। अनि बिहान बुवालाई छुट्टी गर्यो, बेलुका छोरा आउने, छोरालाई छुट्टी गर्यो, फेरि अर्को भोलि बिहानसम्म दिदी आउने, भने परिवारको हरेक सदस्य चाहिँ हस्पिटल आउने, यस्तो चाहिँ चलिराख्यो। तर ओभरअल एउटा कुरा के छ भने वीरगन्ज आफैमा स्वास्थ्यको हिसाबमा बलियो सहर छ, त्यहाँ मेडिकल कलेज छ, सरकारी हस्पिटल छ, प्लस अरू प्राइभेट हस्पिटलहरू छ। स्वास्थ्यकर्मीहरूले त्यहाँ राम्रै काम गरेर अहिलेसम्म भनौँ न फाइट गरे। एक दुईवटा बिरामी चाहिँ उहाँहरू चिकित्सकको सम्पर्कमै ढिलो आउनुभयो, ढिलो आएपछि चाहिँ अब उहाँहरूको मृत्यु भयो भन्ने जुन दुईवटा जुन न्युजमा छ। तर उहाँहरू त्यो चिकित्सकसँगको सम्पर्कमा, चिकित्सकको सम्पर्कमा आएको गम्भीर प्रकृतिको बिरामीहरूसँग पनि चिकित्सकले राम्रै सङ्घर्ष गरेर हजुर हजुर समस्या चाहिँ त्यहाँ भयो।
उहाँहरू ढिलो आउनु भएको कारणले समस्या भयो। अब अहिलेको अवस्थामा यहाँले जुन भन्नुभयो कारण यही थियो हैजा फैलिने अथवा अन्य कारणहरूले गर्दा पनि हैजा फैलियो अहिले वीरगन्जमा?
एउटा कुरा के छ भने अब हुन यहाँ विभिन्न मिडियामा हामीले हेर्छौँ, यो पानी परीक्षण गर्दा जीवाणु भेटिएन, यो पानी परीक्षण गर्दा जीवाणु भेटिएन। तर यो आफैमा पनि हास्यास्पद किन हुन्छ भने बिना दूषित पानी नखाइकन हैजा हुँदा पनि त हुँदैन होइन भनौँ न। ल्याबले त पुष्टि गरेको छ, इभन कल्चरले पुष्टि गरेको छ कि हैजा छ, अरू टेस्टहरूबाट पनि पुष्टि भएको छ। भनाइको अर्थ पानी त कतै न कतैबाट दूषित त छ। अब कहिलेकाहीँ के हुन्छ भने पोलिटिकलमा ब्लेम गेम हुन्छ, मेरो पानी ठिक छ, तपाईँ उहाँको पानी गडबड छ, उहाँको पानी ठिक छ, अब उहाँहरूको यो खेल चलिरहेछ होइन। तर ओभरअल फाइनल एउटा कन्क्लुजन त आउँछ आउँछ। र हामीले बिरामीसँग जतिसँग हिस्ट्री लिएको छौँ, बिरामीसँग हिस्ट्री लिँदाखेरि दुवै प्रकारको पानीमा समस्या छ। नेपाल सरकारको खानेपानीबाट डिस्ट्रिब्युट गर्दाखेरि, तर प्रब्लम भनेको डिस्ट्रिब्युसनमा हो, पानीको मूल मुहानमा प्रब्लम छैन, त्यसलाई वितरण गर्दाखेरि चाहिँ जुन प्रब्लम त्यहाँ चाहिँ प्रब्लम देखाएको छ।
त्यो वितरण गर्दाखेरि। हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ वरिष्ठ चिकित्सक डाक्टर निरज सिंह हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब जुन यहाँले समस्या भन्नुभयो वीरगन्जमा देखिएको, यो गल्ती सच्याउनलाई सरकारको तर्फबाट केही काम भएको छ कि छैन त? अहिले जुन समस्या देखिएको छ।
अहिले उहाँहरूले ठाउँ ठाउँमा चाहिँ पाइपहरूलाई चाहिँ नालाबाट निकालेर चाहिँ माथि ल्याउने प्रयास सुरु गरिसक्नु भएको छ। तर ओभरअल यो चाहिँ कुरा के छ भने यसको एउटा ठुलो दीर्घकालीन समस्या, किनभने सपोज अहिले जम्मै पानीमा क्लोरिन लगायो, सबैलाई पिउस हालेर खाना गरेको छ, जनतालाई हामीले जनचेतनाको कुरा गरेका छौँ, बोइल पानी खानुहोस्।
प्युरिफाई गरेको छ।
हुनसक्छ यो समस्या हामीले 10-15 दिनमा अहिले डिल गर्छौँ, तर के छ भने यो त लङ रनमा सोच्नु पर्यो, किनभने न होइन त्यसपछि अनि त्यो पाइपलाई नालाबाट निकालेनौँ भने त एउटा हैजा मात्र होइन, विभिन्न किसिमको अरू सरुवा रोगहरू पनि आउन सक्छ होइन।
अर्को वर्ष यो समस्या नदोहोरियोस् भन्नका लागि।
त्यसकारण यसको दीर्घकालीन सल्युसन के त होइन? अब चाहिँ हामीले रेन वाटरहरू कसरी चाहिँ हार्भेस्टिङ गरेर कसरी चाहिँ वीरगन्जको जल सतह मेन्टेन गर्ने, त्यो चापाकल सुक्न नदिने, अब यस्ता किसिमका या कुनै खोलाको पानीलाई डाइभर्ट गरेर लग्न मिल्छ होइन। अब गभर्मेन्ट लेभलमा रियल एक्सर्साइज चाहिँ त्यो लेभलको हुनु पर्यो, किनभने वीरगन्ज भनेको औद्योगिक सिटी हो। नेपालको भनौँ न वीरगन्जदेखि पथलैयासम्मको जति कोरिडोर भनेको मुख्य औद्योगिक घर फ्याक्ट्रीहरू सबै ती छ। वीरगन्जमा स्वास्थ्यमा केही प्रब्लम आयो भने राष्ट्रियमा औद्योगिक उत्पादनमा प्रब्लम आउँछ होइन। त्यसै हाम्रो देशमा अहिले ट्रेड डिफिसिटहरू चलिरहेको बेलामा यस्तो रोगहरूले झनै तपाईँको चाहिँ समस्या दिन सक्छ होइन, भनौँ न देशलाई, देशको अर्थतन्त्रमै प्रभाव पर्न सक्छ। त्यसकारण वीरगन्जको पानीको समस्यालाई सरकारले एकदम गम्भीरता साथ लिन जरुरी छ र यसको चाहिँ ठोस यसको रिमेडी खोज्न जरुरी छ होइन, कि के गर्ने ताकि फर्दर अर्को वर्षदेखि चाहिँ यो समस्या चाहिँ नआओस्। सरकारले यसलाई गम्भीरता साथ लिएर यो पानीको समस्या खोज्नु, त्यहाँ उपचार गर्यो भने मात्रै समाधान हुन्छ, नत्र भने जहिले पनि नेपालमा के हुन्छ भने सर्ट टर्म सोल्युसन गरिन्छ। यो प्रब्लम पनि हैजाको किन भयो भने सर्ट टर्म सोल्युसन भयो, पानी माग्यो पानी माग्यो, सर्ट बोर्डिङ गऱ्यो, ए ल ल यो नालाबाट यताबाट उता पाइप छिराउँ फटाफट हरे, त्यति बेला सबैलाई पनि बडा सजिलो लाग्यो कि पानी आयो होइन। यद्यपि हामी चिकित्सकहरूले क्वेसन गरेका थियौँ, कुनै पनि पानी परीक्षण गरेर मात्र जनतालाई दिनुहोस्, यसरी डिस्ट्रिब्युसन गरेको पानी ठिक हुँदैन नभन्दै एक सवा महिनाभित्रमै यो चाहिँ समस्या देखा पर्यो।
समस्या देखा पर्यो।
अनि हामी जहिले पनि के गर्छौँ भने सर्ट टर्म समस्या खोज्छौँ, हामी लङ टर्म भिजनको दूरदर्शी सोच चाहिँ हाम्रो हुँदैन होइन। हाम्रो चाहिँ नेपालमा काम गराएको तरिकामा यो ठुलो एउटा कमी छ।
अब अहिले हैजा नियन्त्रणका लागि चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको भूमिका कस्तो रह्यो? यहाँले त्यहीँ सँगै बसेर काम गर्दाखेरि कस्तो अनुभव गर्नुभयो?
निश्चय पनि अहिले चाहिँ अब हैजा आउटब्रेक भएपछि त उहाँहरू तिनैजनाले अब यो महामारीको बेलामा त राम्रैसँग काम गर्नुभयो, सबैजना आउनुभयो, एकअर्काको चाहिँ सहयोग लिएर सबैले सहयोग गरेर काम भयो। त्यसकारण हैजा नियन्त्रणमा भनौँ न अहिले सुरुवाती रिपोर्ट पनि अहिले हाम्रो राम्रै आइरहेछ। तर चुक चाहिँ हामीसँग कहाँ भयो भने अब एउटा कुरा के छ भने नेपाललाई हामी तपाईँहरू नै मिडियामा लेख्नुहुन्छ कि असारे विकास भनेर लेख्नुहुन्छ। नेपालमा कुनै पनि काम चाहिँ खालि असारमा मात्र गरिन्छ क्या होइन।
अह।
सपोज अब जनस्वास्थ्यको हरेक कामहरू जुन मन्थली रुटिनको कामहरू हुनसक्छ, कुनै त्रैमासिक रुटिनको कामहरू हुनसक्छ, तर उनीहरूलाई सोध्यो भने भन्छ बजेटै छैन अहिले छैन, अन्तिममा आउँछ भन्छ होइन। जनस्वास्थ्य जस्तो संस्थाले पनि कुनै काम चाहिँ लास्टमा गर्छु भनेर त्यो भएन, त्यो थ्रु आउट the वर्ष चाहिँ त्यो गरिराख्यो भने होइन। अब कतातिर चाहिँ अलि हाइजिनिक हिसाबमा फोहोर गरिएछ, कताको ढल निकास एकदमै प्रब्लम छ, उसले स्थानीय निकायलाई गाइड गर्नु पर्यो, कहाँको पानीमा समस्या छ, कहाँको वायुमा समस्या छ, दूषित छ, कहाँबाट चाहिँ अब यो चाहिँ के छ भने उसले फिडब्याक दिने हो भने अनि स्थानीय सरकारले पनि त्यो हिसाबमा काम गर्छ, त्यो हिसाबमा छ।
अह।
त्यस कारण हाम्रो सम्पूर्ण संयन्त्रलाई चाहिँ हामीले चाहिँ रियल चाहिँ भनौँ न 365 डेज वर्किङ मोडलमा लग्नु पऱ्यो क्या। हामी कहाँ के हुन्छ भने मान्छेले अब अहिले चाहिँ बजेटै आएको छैन, अर्थबाट कुराउन भन्दा भन्दै चाहिँ सबै विकासको काम चाहिँ लगेर जेठ र असारमा गरिन्छ, त्यसपछि त्यो 2 महिनामा विकास त केही हुँदैन, बाँकी जम्मै कुरा हुन्छ। सिधा कुरा हो होइन, विकास भनेको त्यस्तै हो। अनि यसको चाहिँ अब असर कहाँ पर्छ भने प्रत्यक्ष रूपमा जनताको स्वास्थ्यमा पर्छ र त्यति मात्र होइन, यसले देशको अरू सेक्टरलाई पनि असर गर्छ।
मुख्य भूमिका भनेको स्थानीय तहको हुन्छ, त्यहाँको स्थानीय क्षेत्रमा भएका समस्याहरू समाधान गर्ने।
हजुर हजुर,
विशेष गरी यो फोहोरको कारणले गर्दाखेरि नै यो समस्या अहिले देखा पर्यो।
निश्चय पनि।
फोहोर पानीमा मिसियो, त्यसपछि चाहिँ यो समस्या देखा पर्यो।
हजुर हजुर,
अब यो वीरगन्जलाई चाहिँ सुन्दर सफा सहर बनाउनका लागि चाहिँ स्थानीय तहले निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गरेको छ कि छैन?
होइन, स्थानीय तहबाट उहाँहरू नियमित रूपमा प्रयासमा गर्दै हुनुहुन्छ, तर होइन पहिला पहिला पनि चाहिँ उहाँहरूले चाहिँ सर्टेन रोडहरू चाहिँ राम्रैसँग सफा गर्नुभयो।
यो त अब अहिले सुरु गर्नुभयो हैजा देखा परिसकेपछि।
तर एउटा प्रब्लम के छ भने अझै पनि नेपालमा केही कुराहरूको कन्सेप्ट क्लियर के छैन भने जसरी नाला भनेको चाहिँ टोटली क्लोज हुनुपर्छ, अन्डरग्राउन्ड हुनुपर्छ होइन। जसरी अब तराईतिरको म्याक्सिमम् नालाहरू के छ भने भित्रको सहायक रोडहरूको नालाहरू ओपन हुन्छ, अनि सफा गर्ने तरिका पनि उहाँहरूको त्यही छ होइन। अब स्विपरले के गर्छ भने नालाको फोहोरलाई रोडमा निकाल्छ, अनि उसले त्यहाँ एक दिन छोडिदिन्छ, यो सुक्छ, अनि त्यसपछि उसले नेक्स्ट डे चाहिँ अब त्यो रोडमा छोडेपछि गाडीको चक्का, मोटरसाइकलको चक्का, हिँड्ने चाहिँ मानिसहरूको जुत्ता होइन भनौँ न। अब यो चाहिँ के छ भने हामीले रियल्ली अहिलेसम्म 2000 मतलब भनौँ न 21औँ शताब्दीमा पनि हाम्रो जीवन यस्तो छ कि जुन हिसाबमा विश्वको जुन नर्म्स छ नि सरसफाइ जहाँ हुनुपर्ने, हामी त्यहाँ छैनौँ होइन। अब यो लेभलको कुराकानी कहिलेकाहीँ चाहिँ हामी प्रदेश सरकार, स्थानीय सरकारसँग गर्दाखेरि उहाँहरू भन्नुहुन्छ होइन अब यो धेरै ठुलो कुरा हो, नेपालमा यो हिसाबको कुरा बजेटै छैन। मैले उहाँहरूलाई के भने तपाईँ 5-5 किलोमिटर भए पनि तपाईँ नाला चाहिँ क्लोज गर्दै लग्नुहोस्, बन्द गर्दै लग्नुहोस्, अनि चाहिँ एक दिन आउँछ 5 वर्ष 10 वर्षमा एउटा इफेक्ट देखिन्छ, तपाईँले 50 किलोमिटर नाला चाहिँ छोपिदिनु भयो होइन। र नाला सफा गर्नलाई त्यो भ्याकुम टाइपको गाडी चाहियो। यो पुरानो मेथड चाहिँ यो होइन बेल्चाले निकालेर रोडमा राख्यो अनि फेरि सुकायो अनि फेरि यो मेथडले पनि यो त केही पनि भएन। जनतालाई हामीले सधैँ फोहोरमै राखिराख्यौँ होइन। मान्छे त बाध्य छ, देश छोडेर जान्छ कहाँ, बस्नु छ, तर राज्यले जुन दिनुपर्ने सुविधा हो त्यो चाहिँ जनताले पाएनौँ होइन। भनौँ न हामीले नि अब श्रम गरेका छौँ, सबै थोक गरेका छौँ, देश छोडेको भए सायद हुनसक्थ्यो योभन्दा धेरै राम्रो स्थिति हुन्थ्यो होला, तर देशप्रतिको माया देखाएरै बसेको छौँ भनेपछि एउटा ट्याक्स पे गर्ने जनता हौँ हामी होइन भनौँ न।
अहिलेको अवस्थामा जनतालाई रोगी बनाउने काम चाहिँ सरकारले नै गरिराखेको छ।
निश्चय पनि, निश्चय पनि। अनि सरकारले 21औँ शताब्दीमा स्वास्थ्यको मापदण्ड अनुरूप जुन जसरी जनतालाई राख्नुपर्ने त्यो चाहिँ सरकारले राखेन। हामीले यसरी बुझ्न जरुरी छ।
अब अहिले अचानक महामारी फैलियो, नारायणी अस्पतालमा धेरैको सङ्ख्यामा बिरामीहरू भर्ना भए।
हजुर,
यति बेला नारायणी अस्पतालमा त्यो बिरामीहरूको उपचारका लागि खटिनुपर्ने कर्मचारीहरू, डाक्टर, चिकित्सक, नर्सहरू उपलब्ध हुनुहुन्छ हुनुहुन्न अथवा उपकरणहरू, स्वास्थ्य उपकरणहरू उपचारको लागि चाहिने कुराहरू कतिको उपलब्ध थियो?
हामीसँग औषधिहरू सब प्रशस्त मात्रामा छ। औषधिमा खासै अब कहिलेकाहीँ कुनै पर्टिकुलर सबै केस एक नासको हुँदैन, कुनै एक दुईवटा बिरामीसँग मात्र कुनै एक दुईवटा औषधि किन्न लगाइएको छ, बाँकी सबै अस्पतालले आफै दिएको छ। 90% केसमा सबैले औषधि पाएकै छ, 90भन्दा बढीले पाएको छ। र भनौँ न औषधि उपचार र उपकरणमा पनि कमी छैन। हामीसँग 16-17 बेडको डायलिसिस मेसिन छ, कसैलाई गर्नै पर्यो भने, किनभने हैजाबाट भएको भनेको मृगौलामा मात्र क्षति छ, अरू त्यस्तो केही छैन। र स्वास्थ्यकर्मी पनि अब सुरु सुरुमा गाह्रो हुँदाखेरि हामीलाई केही छिमेकी जिल्लाहरूबाट पनि प्रदेश सरकारले पठाइदिनु भएको थियो, हामीले उहाँहरूसँग पनि सहयोगहरू लियौँ। तर के छ भने यो आउटब्रेकको यही लेभलसम्म भयो भने नारायणी अस्पतालको जनशक्तिले धान्न सक्छ र हामीले अहिलेसम्म राम्रै काम पनि गरेर आएका छौँ। अब भोलि इनकेस नम्बर योभन्दा धेरै नै बढ्यो केही त्यस्तो भयो भने मात्र, तर हेर्दाखेरि फलिङ ट्रेन्डमा छ, सम्भव त नहोला, हामीले यसलाई डिल गर्छौँ जस्तो आशा मैले राखेको छु।
अहिलेको अवस्थामा जनशक्ति र उपकरण औषधिको कुनै पनि अभाव भएन, बिरामीले राम्रोसँग उपचार पाएर फर्किएका छन्।
छ भएन। हजुर
अब वीरगञ्ज भनेको त आर्थिक राजधानीमा आधारभूत सरसफाई र सुरक्षित खानेपानीको व्यवस्था चाहिँ अहिलेसम्म किन भएन? अब वीरगञ्जलाई चाहिँ एउटा तपाईँले अगाडि पनि भन्नुभयो औद्योगिक क्षेत्र भएको, धेरै उद्योग धन्दाहरू सञ्चालन भएको ठाउँ हो।
हजुर हजुर
त्यस्तो ठाउँमा जुन त्यो एउटा औद्योगिक क्षेत्र उद्योग एउटा बन्द भयो भने पनि देशकै आर्थिक चाहिँ यो ठप्प हुने अवस्था रहन्छ।
निश्चय पनि हजुर हजुर।
यस्तो ठाउँमा पनि यो सामान्य कुरामा ध्यान नदिँदाखेरि अहिले यस्तो महामारीको अवस्था सृजना भयो। अब योभन्दा ठुलो महामारी पनि आउन सक्ने सम्भावना रहन्छ यही अवस्था रह्यो भने। किन सरकारले अथवा स्थानीय तहले चाहिँ अहिलेसम्म पनि यो विषयलाई चाहिँ बढी प्राथमिकता राख्न सकेन?
अब उहाँहरूसँग हामीले कुरा गर्दाखेरि चाहिँ अब होइन, सपोज सबैको आफ्नो आफ्नै समस्या छ। अब वीरगन्जको स्थानीय सरकारको भनाइ छ, तपाईँ अरू नगर महानगरपालिकासँग तुलना गर्नु हो भने मैले सबैभन्दा कम बजेट पाउँछु भन्ने एउटा उहाँको आफ्नै गुनासो छ, जुन
सबैतिरको समस्याको समाधान गर्नुपर्छ भन्ने कुरा गर्दा बजेटकै समस्या फेरि देखाइन्छ।
बजेटकै देखाइन्छ होइन। फाइनली कुरा आएर चाहिँ बजेटमै आउँछ। तर यो कुरामा वास्तवमा केन्द्र सरकारले पनि बुझ्न जरुरी छ, किनभने वीरगन्जको इम्पोर्टेन्स बुझ्न जरुरी छ होइन। एउटा चाहिँ औद्योगिक क्षेत्र हो, देशको मुख्य नाका हो होइन, भनौँ न एक किसिमको चाहिँ फेस हो, मिरर हो वीरगन्ज होइन। वीरगन्जलाई चाहिँ त्यो हिसाबमा चाहिँ लग्न पर्छ भनेर वीरगन्जको इम्पोर्टेन्स चाहिँ केन्द्र सरकारले पनि बुझ्न जरुरी छ। र केन्द्र सरकारले त्यो हिसाबमा स्थानीय सरकारसँग चाहिँ होइन इन्कर्पोरेट गरेर त्यसलाई मद्दत गरेर कति चाहिने हो होइन, र अहिलेको समस्या अब के छ भने यो हरेक वर्ष देखिन सक्ने समस्या भयो, किनभने यो जमिनले पानी छोड्ने लेयर भनेको विगत 2-3 वर्षदेखि नै हामीले देख्दैछौँ, पहिला थिएन। पहिला सधैँ अब हामी त तराईमै हुर्केको, सधैँ चाहिँ ह्यान्ड पाइपबाटै मान्छेले पानी खान्थ्यो, कसैले सोचेको पनि थिएन कि तराईमा पनि कहिले पानीको प्रब्लम हुन्छ भनेर। तर यो 1-2 वर्षदेखि चाहिँ हामीले देखिरहेछौँ र प्रत्येक वर्ष यो झन् बढ्दै गइरहेछ। लास्ट इयरसम्म जुन चापाकल चलिरहेको थियो त्यो आज चलेन, फेरि अर्को वर्ष हुनसक्छ योभन्दा बढी देखा पर्न सक्छ।
समस्या देखा पर्न सक्छ।
त्यसकारण अब यसलाई चाहिँ ठोस यसको निराकरण कसरी गर्ने हो होइन, अघि मैले भने जस्तो वीरगन्जको पानीको समस्या सरकारले बुझ्न जरुरी छ। अर्को ढल निकास सम्बन्धी यसलाई अन्डरग्राउन्ड कसरी गर्ने र यसको सरसफाइ कसरी राख्ने। अब यसको लागि हामीले कुनै इन्टरनेसनल अथोरिटीहरूको मद्दत चाहिन्छ भने त्यो पनि माग्नु पर्यो होइन, जसरी एडिबीहरूको ठुल्ठुलो प्रोजेक्टहरू हुन्छ त्यो। र यो लेभलमा जबसम्म हामी काम गर्दैनौँ तबसम्म चाहिँ अब देशको आर्थिक राजधानी त हामीले भनेका छौँ, रियली त्यहाँ श्रमिकहरू सबै छ होइन, धेरै छ भनौँ न, पुरै वीरगन्जमा चाहिँ बस्ने मानिसहरूमा धेरैजना त्यही फ्याक्ट्रीका वर्करहरू बस्नुहुन्छ होइन। एउटा मेहनती जनसङ्ख्या हो हाम्रो देशको भनौँ न, त्यसलाई कसरी सम्मान गर्ने भन्ने कुरा राज्यले पनि सोच्न जरुरी छ।
अब यो अहिले त हैजाको समस्या देखा पर्यो, वीरगन्जमा अन्य स्वास्थ्यमा देखिने, स्वास्थ्य क्षेत्रमा देखिएका अन्य समस्याहरू चाहिँ के के छन्?
अरू अन्य स्वास्थ्य क्षेत्रमा अब नारायणी हस्पिटलको भनौँ न, नारायणी हस्पिटल तपाईँको चाहिँ वीर हस्पिटल सँगसँगै एउटै चाहिँ बकस पत्रबाट खोलिएको हस्पिटल हो। पृथ्वीराज विक्रमजीले मधेसको काठमाडौँ उपत्यका बाहिरको जनताको लागि भनेर खोलेको अस्पताल यहाँ चाहिँ वीर हस्पिटल। त्यो हस्पिटलको एउटा धेरै पुरानो बिल्डिङ छ, त्यो पनि वीरगन्जकै त्यहाँको लोकल व्यापारीहरूले बनाइदिएको छ। त्यसै गरी तपाईँ चाहिँ त्यहाँ जानुभयो भने नेपाल सरकारले अहिले भर्खर नयाँ दुईवटा सानो सानो ब्लक बनाएको छ, त्यसबाहेक अहिले पनि त्यो दुईवटा ब्लकमा पेसेन्टले केही सेवा पाइरहेको छैन। एउटा बिल्डिङ चाहिँ डायग्नोस्टिकलाई युज गरेको छ। जति पनि बिरामी भर्ना छन् ती जम्मै पुरानै वीरगन्जको व्यवसायीहरूले, उद्योगीहरूले नै त्यहाँ चन्दा दिएर बनाएको भवनहरूमा हस्पिटल चलिरहेछ। भनाइको अर्थ 135 वर्ष लामो इतिहास बोकेको हस्पिटलमा होइन, सरकार विभिन्न किसिमको सरकार आयो देशमा, तर कसैले पनि यो जिम्मेवारी महसुस गरेन कि हामीले एउटा चाहिँ राम्रो चाहिँ इन्फ्रास्ट्रक्चर एउटा बनाइदिनु पर्यो भनेर। एउटा हस्पिटलको चाहिँ मुद्दै झन्डै झन्डै सर्वोच्च अदालतमा एउटा ठेकदार र सरकारको बिचको मुद्दा 10 वर्षसम्म चाहिँ चलेको हुनाले हस्पिटल पेन्डिङमा बसेको थियो। त्यसको लागि पनि इभन हामी चिकित्सकहरू रोडमा चाहिँ एप्रोन लगाएर बस्नु पर्यो, हामीले आन्दोलन गऱ्यौँ। त्यसपछि चाहिँ देशमा भयो कि होइन अब यो त अति नै भइसकेछ भनेपछि पछि चाहिँ त्यो टेन्डर खारिज भएर अहिले अब नयाँ टेन्डर गर्ने प्रक्रिया सुरु गर्दैछन् र अहिलेसम्म पनि त्यो प्रक्रियाले पूर्णता पाएको अवस्था छैन होइन। 500 बेडको चाहिँ त्यहाँ हस्पिटल बनाउने भनेर मास्टर प्लान डिपिआरहरू सबै बनिसक्यो, तर समय चाहिँ गइरहेछ, डे बाई डे गइरहेछ। त्यसमा जुन चाहिँ हुनु तातुकता साथ जुन हुनुपर्ने त्यसप्रति अहिले पनि हामी पनि सिरियसनेस देख्दैनौँ होइन।
यो कमजोर खालको भौतिक संरचना भएका कारणले पनि बिरामीको सेवा सुविधामा कमी भइराखेको छ।
हजुर, एकदमै गाह्रो छ। नेपाल सरकारकै प्राविधिक टोलीले जसले यो घरमा हस्पिटल चलाउन मिल्दैन, जब भूकम्प आएपछि जम्मै हस्पिटल, किनभने सरकारी अस्पताल नै तपाईँको सपोज हामी त भूकम्प जोखिमवाला क्षेत्र हो होइन, भनौँ न भोलि सरकारी अस्पतालै चाहिँ भूकम्पमा ध्वस्त भयो भने अनि उपचार कसले गरिदिने,
त्यो माथि अब यो निरीक्षण गर्ने व्यक्तिहरूले पनि त्यो चाहिँ जोखिममा छ भनेर भनिसकेका छ।
जोखिममा छ भनेर उसले आफैले ट्याग लगाइसक्यो, रेड क्रस लगाइसक्यो, तपाईँ यहाँ नगर्नुहोस् भनेर। त्यस्तो बिल्डिङमा हामी जबरजस्ती हस्पिटल चलाएर बसिरहेछौँ, सरकारले नै चलाइरहेछ, हामी पनि काम गरिरहेछौँ, हामी सबैको ज्यान जोखिममा छ होइन। अब यसलाई सरकारले गम्भीरतासँग लिनु पर्यो त्यहाँको इन्फ्रास्ट्रक्चरको कुरा। र नारायणी अस्पताल भनेको त्यहाँको छरछिमेकको सबै जिल्ला बारा, पर्सा, रौतहट, मकवानपुर प्लस भारतको उता सिमानाको पनि धेरै भूभाग चाहिँ के छ भने उतातिर पनि एकदमै गरिबी छ। ती गरिब जनताहरूको पनि आस्थाको केन्द्र नारायणी अस्पताल हो। वर्षौँ नारायणी अस्पतालले उहाँहरूको सेवा गरेको छ। आज पनि उहाँहरू चाहिँ उहाँहरू आफ्नो अस्पतालमा जानुहुन्न, नारायणी हस्पिटलमा सेवा लिन आउनुहुन्छ होइन। यो भनौँ न एकपल्ट के मलाई के लाग्छ भनेर म बडा गर्वसँग भन्छु, हाम्रो जस्तो धेरै नेपालीहरू चाहिँ हामी दिल्ली जान्छौँ उपचार गराउन भने त्यो कर्जा चाहिँ हामीले वीरगन्जमा सधाइरहेको छौँ। हामीले भारतीयहरूको सेवा गरेर होइन, हामी नेपालीहरू कोही क्यान्सर लिनलाई, कोही मुटुको केही शल्यक्रिया गराउन दिल्लीको ठुल्ठुलो हस्पिटलमा जान्छौँ भने हामीले चाहिँ भारतको गरिब बिरामीहरूको सेवा गरेर हामीले यो पैसा चाहिँ तिरिरहेको छौँ जस्तो मैले चाहिँ जहिले पनि यो शब्द प्रयोग गर्ने गर्छु।
तिरिराखेका छौँ।
हजुर
अब यहाँले भन्नुभयो यहाँबाट बिरामीहरू भारतमा पनि उपचारको लागि जान्छन् भनेर।
हजुर।
नेपालमा अहिलेका जुन सञ्चालन भइरहेका अस्पतालहरू छन् ती अस्पतालले अन्तर्राष्ट्रिय स्तरको सेवा सुविधा र उपचार दिन सक्ने क्षमताका छन् कि छैनन्?
होइन, धेरै जसो हस्पिटलले दिइरहेका छन्। अब केही केही सेवाको लागि मात्र जानुपर्ने हो। तर अब के छ भने मानिसहरूको आफ्नो इच्छा हुन्छ, कसैलाई म यो कुरा चाहिँ अब के भन्यो, यो पनि एउटा एक किसिमको फ्यासन जस्तै भएको छ होइन, होइन यहाँ नगरौँ म चाहिँ यहाँ सक्छु भनेर जो आर्थिक रूपले सबल हुनुहुन्छ उहाँहरू जान चाहनुहुन्छ। तर अहिले नेपालमै भन्ने हो भने धेरैजसो हाम्रो कर्पोरेट लेभलको हस्पिटलहरू चाहिँ राम्रैसँग उपकरणहरू छ र उहाँहरूले इन्टरनेसनल लेभलको मेडिकल केयर चाहिँ दिन प्रवाह गर्न सक्नुभएको।
नारायणी अस्पतालमा चाहिँ के कस्ता उपचारहरू सम्भव छन् अहिले?
नारायणी अस्पतालमा अहिले चाहिँ हामीसँग चाहिँ डायग्नोस्टिकको रूपमा चाहिँ एमआरआई, सिटी स्क्यानहरू सबै छ। त्यसपछि अब नयाँ सेवाहरूमा चाहिँ म्यामोग्राफी सेवाहरू यिनीहरू लिएर आएको छ। अब सर्जरीहरू चाहिँ गाइने सम्बन्धी सर्जरीहरू सबै हुन्छ। अरू पित्तको थैलीको पत्थरी, यसरी एब्डोमिनल सर्जरीहरू हुन्छ। र त्यहाँ चाहिँ अहिले क्याथ ल्याब चाहिँ अहिलेसम्म खुल्या छैन, बिल्डिङ बनाएको छ, अब त्यो प्रोसेसमा छ मुटु सम्बन्धी। यसबाहेक अरू मेडिसिन डिपार्टमेन्टबाट अरू गर्ने सामान्य सम्पूर्ण उपचारहरू त्यहाँ हुन्छ। आइसियु सिसियु झन्डै 20 बेडको हामीले सञ्चालनमा राखेका छौँ। डायलाइसिस 16 बेडको छ। यो हिसाबमा हामीले चाहिँ चलाइरहेको छौँ।
अहिले कति जति बिरामीको उपचार गर्न सम्भव छ यो अस्पतालमा?
हामी क्या पर डे चाहिँ ओपिडी हेर्नुहुन्छ भने तपाईँले झन्डै झन्डै 1400-1500को हाराहारीमा पर डेको हाम्रो ओपिडी बिरामी छ। र हाम्रो चाहिँ हस्पिटल चाहिँ 300 बेडको र त्यो नेक टु नेक प्याक हुन्छ र हाम्रो हस्पिटललाई प्याक हुन 15देखि 20 मिनट लाग्छ। हामीले 12 बजे जब छुट्टी गर्छौँ बिरामी 15देखि 20 मिनटभित्रमा हाम्रो हस्पिटलको सबै बेड भरिन्छ। त्यसपछि हाम्रो बाध्यकारी अवस्था छ, हामीसँग बेड नभएको कारणले गर्दा हामीले बिरामी चाहिँ अरू हस्पिटलमा रेफर गर्नुपर्छ।
अब लगभग 1500को हाराहारीमा उपचार गरिराखेको छ अस्पतालले।
हजुर हजुर।
त्यहाँनिर चिकित्सक, नर्स र अस्पताल कर्मचारीहरू चाहिँ कति हुनुहुन्छ?
यो निश्चय पनि अब यसको प्रोपोर्सन हेर्ने हो भने डब्लुएचओको हिसाबमा हेर्ने हो भने हामी एकदमै कम छौँ होइन। भनौँ न अब हाम्रो चाहिँ 20 बेडे आइसियुमा पनि हामीसँग नर्स एउटा ड्युटीमा 3 जना या 4 जना हुन्छन् होइन। जुन क्रिटिकल बिरामीहरू छ त्यो हिसाबमा त्यो नर्सेसको सङ्ख्या पनि धेरै कम हो। मेडिकल अफसर पनि हामीसँग कम छ। विशेषज्ञ पनि तुलनात्मक रूपमा जसरी विराटनगरको कोशी अस्पतालमा हेर्नु भने त्यहाँ 24-25 जना विशेषज्ञ छन्। हाम्रो डिपार्टमेन्टमा हेर्नु भने हामी 14 जना छौँ। भनाइको अर्थ हामी कम्पेरिटिभली अरू ठाउँभन्दा हाम्रो त्यहाँ जनशक्ति चाहिँ अलिक कम छ। तर कमै जनशक्तिमा पनि अब हामीले आफ्नो एउटा प्रयासबाट जति गर्न सक्छौँ सेवा चाहिँ दिइरहेछौँ।
जनशक्ति कम हुनुको पछाडिको कारण चाहिँ सरकारी नियुक्ति नभएको कारण त्यही नै हो।
हजुर, त्यही, त्यसमा त अरू दुई मात्रै भएन। हजुर,
अब नारायणी अस्पताललाई अझ सुदृढ बनाउन तपाईँहरूको भूमिका कस्तो हुन्छ, कसरी काम गरिरहनु भएको छ र सरकारले अब के के कुरा गरिदियो भने चाहिँ नारायणी अस्पतालले त्यो आसपासका क्षेत्रका जनतालाई अझ राम्रोसँग स्वास्थ्य उपचार दिन सक्छ?
निश्चय रूपमा सरकारले सबैभन्दा गर्नुपर्ने भनेको एक नम्बर काम त इन्फ्रास्ट्रक्चरमा दिनु पर्यो, राम्रो बनाउनु पर्यो।
भौतिक संरचना राम्रो बनाउनु पर्यो।
सेकेन्ड काम चाहिँ जनशक्तिहरूको चाहिँ वृद्धि गर्नु पर्यो। त्यहाँ अब के छ भने पपुलेसनको हिसाबमा कति चाहियो होइन। नारायणी अस्पतालले सपोज सबैले तिनटै मात्र जिल्ला जोड्नुभयो भने बारा पर्सा रौतहट भनेको नेपालको 1 देखि 10 नम्बरसम्म बढी जनसङ्ख्या हुने जिल्लामा पर्छ। 7-7 लाखको दरले पनि 21 लाखभन्दा बढी छ। प्लस वीरगञ्ज सहरमा के छ भने जति पनि नेपालको फ्याक्ट्रीलाई चाहिने टेक्निकल मान्छेहरू हुन्छ नि, त्यस्तो धेरै भारतीयहरू आएर बसेका छन्। फ्याक्ट्रीमा चलाउने कुनै मेसिन चलाइदिनु पर्ने इन्जिनियर टाइपका मान्छेहरू धेरै, यस्तो मेकानिकल टाइपका मान्छेहरू त्यहाँ धेरै बस्छन्। किनभने अब ठुलो औद्योगिक हब भयो होइन। त्यसकारण त्यहाँको जनसङ्ख्याको हिसाबमा पनि सरकारले क्यालकुलेट गर्न मिल्छ कि मैले नारायणी हस्पिटलमा कति जनसङ्ख्या दिनुपर्छ। सरकार यो लेभलमा सरकार गम्भीर हुनु पर्यो। सधैँ चाहिँ भार टार्ने काम होइन, अर्थले पैसा दिएन भनेर भएन। वीरगञ्जको समस्या समाधान गर्दाखेरि प्रधानमन्त्री, अर्थमन्त्री र स्वास्थ्य मन्त्री सबै बसेर एउटै टेबलमा चाहिँ होइन मुटु खोलेर यसपालि चाहिँ वीरगञ्जको समस्या हामी समाधान गर्छौँ भनेर बस्नु पर्यो। यो ब्लेम गेम हुनु भएन।
अह।
मैले त पठाएको थिएँ उहाँले गरिदिनु भएन, मैले त पठाएँ उहाँले गरिदिनु, यो चाहिँ यसरी हचुवाको भरमा चाहिँ वीरगन्जको समस्या कहिले पनि समाधान हुँदैन।
यी कुराहरूमा ध्यान दियो भने चाहिँ समस्या समाधान हुन सक्छ भन्ने यहाँको बुझाइ।
हजुर हजुर
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ नारायणी अस्पताल वीरगञ्जका वरिष्ठ चिकित्सक डाक्टर निरज सिंह हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ। अगाडि अब हामीले धेरै कुराहरू गरिसकेका छौँ, वीरगञ्जमा अहिलेको हैजाको अवस्था यावत विषयमा कुराकानी गरिसकेका छौँ। अब अलिकति यहाँको व्यक्तिगत कुरा गरौँ।
हजुर।
अब यहाँले लामो समयदेखि काम गरिसक्नु भएको छ, चिकित्सा पेसाको लामो अनुभव बटुलिसक्नु भएको छ। त्यति बेलाको समयमा यहाँमा म चिकित्सक नै बन्छु भन्ने सोच चाहिँ कसरी आयो?
निश्चय पनि म चाहिँ जब 9-10 क्लासमा पढ्थेँ, मेरो घरको छेउमा एकजना, म अहिले सर्लाहीको मलङ्गमाबाट मेरो पढेको, मेरो घरको छेउमा एकजना डाक्टर साहब हुनुहुन्थ्यो। अनि मैले हेर्थेँ उहाँलाई भेट्न मान्छे चाहिँ होइन, अब रोगीहरू त प्रायः रोएर छिर्छन् नि त अस्पताल, अनि फर्किँदाखेरि हाँसेर जाने कि। अनि मलाई एउटा यो इन्ट्रेस्ट लाग्थ्यो कि कस्तो राम्रो एउटा पेसा कि कसैको दुःख हर्न मिल्छ, एउटा मान्छे रोएर गइरहेछ उसलाई हँसाएर फर्काउन मिल्छ भनेपछि किन नबन्ने त भन्ने एउटा सोच चाहिँ त्यहाँबाट प्रेरित भयो।
त्यहाँबाट प्रेरित हुनुभयो।
मैले एउटा चिकित्सकलाई हेरेरै, किनभने अब कसैको पेट दुखिरहेछ, छाती दुखिरहेछ, रोएर मान्छे गइरहेछ, तर उपचार पाएपछि ठिक भएपछि चाहिँ बडा खुसीको साथ के छ भने पैसा कमाउने हिसाबमा दुनियाँमा धेरै पेसाहरू छन्, तर कसैको मुखमा यो खुसी देख्नु पनि एउटा ठुलो गर्वको कुरा, सफलता हो।
सफलता पनि भयो।
र आफू एउटा त्यसको माध्यम हुन सकियो भने योभन्दा राम्रो के त भनेको त्यो सोच नै आएकोले मैले चाहिँ ल चिकित्सक बन्छु भन्ने हिसाबमा।
अब त्यो सोचबाट यहाँ प्रेरित भएर अगाडि बढ्नुभयो।
हजुर।
कतिको सहज थियो यो अहिलेसम्मको जर्नी, यो यहाँसम्म आइपुग्नको लागि?
निश्चय पनि अब यो दुःखको कुरा त गरेर साध्यै छैन होइन। अब किनभने अब नेपालमा रियली चिकित्सक बने भएर आफ्नो करियर इस्ट्याब्लिस गर्नमा जुन दुःख छ, अब दुःख विभिन्न किसिमको, पढाइकालमा दुःख होइन, मान्छेको 36-36 घन्टाको ड्युटी हुने, परिवारको आफ्नै तनाव छ होइन। अब 36 घन्टा तपाईँको सानो बच्चा छ, उसलाई आफ्नै बच्चालाई ज्वरो लागेको छ, उसलाई तपाईँले हेर्न पाउनु भएको छैन, तपाईँ चाहिँ हस्पिटलको ड्युटी छोड्न मिलिरहेको छैन, फोनको भरमा घरमा यो गर त्यो गर भनेको छ होइन, कतै न कतै आत्मालाई सन्तुष्टि हुँदैन होइन।
हेर्न पाउनु भएको छैन।
किनभने एउटा मान्छेको जीवनमा सबै पाटो छ। म कसैको लागि डाक्टर हो भने कसैको लागि बुवा पनि हो, उसको पनि हक छ मसँग भनौँ न होइन। त्यो पाटोमा हामीलाई रियली कहिलेकाहीँ बडा गिल्टी फिल हुन्छ क्या, कस्तो पेसामा आइयो, कस्तो बन्धक बनियो कि चाहिँ आफ्नै लागि केही गर्न नमिल्ने, पर्सनल लाइफ नहुने जस्ता फिलिङहरू धेरै आए होइन। तर यो सबैलाई चिर्दै चाहिँ अब के एउटा कुरा के छ भने जति दुःख भए पनि जीवन जिउनुको मजा चाहिँ स्ट्रगलमै छ। र जहिले पनि के छ भने विलासताभन्दा स्ट्रगल जीवन नै मन पराउँछु क्या म चाहिँ होइन। दुःख भनेकै हो जुन चाहिँ कन्टिन्यू रहन्छ भन्ने त्यो हिसाबमा अब अहिले आएर हेर्दाखेरि चाहिँ अब मेहनत गरेको हिसाबमा अहिले ठिकै छ। एउटा चाहिँ राम्रैसँग जे होस् 2 दशक काम गरियो होइन, एउटा चाहिँ एउटा समाजले पनि राम्रैसँग पत्याएको छ ल होइन। त्यो हिसाबमा चाहिँ हेर्दाखेरि आफूलाई ठिकै ठानेको छु।
अब पछिल्लो समय चाहिँ नेपालको चिकित्सा पेसामा काम गर्न त्यतिका सहज छैन भन्ने कुराहरू धेरै आउँछ। धेरै चिकित्सकहरू पलायन भएको यहाँले पनि देख्नु भएको छ, सबैजनाले देखिरहनु भएको छ।
हजुर हजुर।
चिकित्सकहरूको यो पेसामा धेरै समस्याहरू छन् भन्ने कुराहरू आउँछ। यहाँकोलाई कुनै समयमा लागेन म पनि बाहिर गएर काम गर्छु, नेपालमा बसेर त यी अब समस्याहरू कहिलेसम्म झेलिरहने भन्ने खालको सोच आएन?
होइन, सही कुरा होइन, धेरैपल्ट यस्तो आयो। र यसको तपाईँको मुख्य कारण पनि म के भन्न चाहन्छु भने नेपालमा अहिले आएर टु बी भेरी फ्रेङ्क भन्ने भने नेपालको शिक्षाको स्तर घटेको छ होइन। तपाईँले चाहिँ सर्वे गर्नुभयो भने नेपालमा पब्लिकले हेल्थ सेक्टर बुझेकै छैन। नबुझ्नुको कारण के भने उहाँहरूको शिक्षाको लेभल त्यो छैन। जबसम्म तपाईँ हेल्थ सेक्टरलाई बुझ्नुहुन्न तपाईँलाई हरेक कुरामा हेल्थ सेक्टरको मान्छे गलत लाग्छ होइन। अब जसरी कुनै अपरेसन गर्दाखेरि नै कुनै बिरामी एक्सपायर भयो भने त्यसको तपाईँको के छ भने त्यो अपरेसन तपाईँको इन्टरनेसनली डाटा छ, त्यो अपरेसन 1000वटा गरियो भने 2%मा यो कम्प्लिकेसन आउँछ। विश्वको सम्पूर्ण उपकरणयुक्त एकदम शक्तिशाली देशहरूमा त्यो डाटा रिसर्च गरेर निकालिएको हुन्छ।
भनाइको अर्थ हामी जस्तो कम स्रोत साधन भएको देशमा त त्यो डाटा झन् अझै बढी हुनसक्छ, तर हामी कहाँ यस्तो अध्ययन पनि हुँदैन। तर ब्लेम के हुन्छ भने सबै चाहिँ डाक्टर चिकित्सकमाथि जान्छ होइन।
चिकित्सकमाथि हुन्छ।
तपाईँ भन्नुहोस्, अहिले चाहिँ जति पनि रोड ट्राफिक एक्सिडेन्ट छ होइन, रोडको के पोजिसन छ त्यो कसैले हेर्दैन होइन, त त्यो कसै होइन।
बिरामीको अवस्था कस्तो छ?
तर एक्सिडेन्टबाट बिरामी मऱ्यो भने प्रायः सबैभन्दा बढी डाक्टर फसिरहेको हुन्छ होइन। तपाईँ नेपालको बाटोमा तपाईँ ट्राफिक प्रहरीको प्रेजेन्स हेर्नुहोस् त कति छ, एकदमै कम छ। ट्राफिकले फेरि फाइन मात्र ऊ चाहिँ त्यो दसैँको बेलामा चिट काट्न मात्र आएको जस्तो देखिन्छ। ट्राफिकले ट्राफिक रुल सिकाउने कामहरू कति गरेको छ त? त्यो छैन। तपाईँ हाइवेतिर त हेर्नु हो भने झनै कम देख्नुहुन्छ होइन। भनाइको अर्थ के छ भने तर एक्सिडेन्ट भयो, त्यो बिरामी अब लास्ट टाइममा हस्पिटलमा आयो, हस्पिटलमा म्यानेज गर्दा गर्दै चाहिँ एक्सपायर भयो भने पिटाइ खाने चाहिँ डाक्टर हुन्छ होइन। अब उसले मापसे गरेर चलायो कि चलाएन त्यो कुरा हेर्ने कोही छैन होइन। उसले ट्राफिक रुल फलो गर्यो कि गरेन त्यो कुरा हेर्ने कोही छैन। उहाँहरू कोही दोषी हुँदैन, तर त्यो बिरामी एक्सपायर भयो भने दोषी को हुन्छ भन्दाखेरि डाक्टर चाहिँ दोषी हुन्छ। यो सबै कुरा यावतका कुराहरूले फ्रस्ट्रेसन देखिन्छ होइन। अब अहिले नै के छ भने झट्ट हेर्दाखेरि अब यो सरसफाइको कुराहरू त भनौँ न, यो त सरकारको पाटो हो नि त, डाक्टरले त उहाँको पाटो, किनभने डाक्टरले त पानी पिउनु त सफा गरेर दिने होइन होइन।
व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी उहाँहरूको।
र एकदम एउटा कुरा क्लियर के छ भने जनताले त्यही पानी खाएको जुन पानी सरकारले खुवाएको। वीरगन्जमा यद्यपि एउटा खोला छ सिर्सिया, त्यहाँ वीरगन्जको कुनै वस्तुले पनि पानी खाँदैन त्यसको, त्यो किनभने त्यति फोहोर छ।
त्यति फोहोर छ।
भनेपछि यो सरकारले जुन पानी खुवायो वीरगन्जको जनताले त्यही खायो। त्यो बाहेक वीरगन्ज दिशा पिसाब मुक्त क्षेत्र हो, सबै घरमा चाहिँ तपाईँको चाहिँ टोयलेट छ, सबै छ।
शौचालय, टोयलेट।
त्यो पुरानो जमाना पनि होइन कि यो कारणले हैजा भयो भन्नलाई भनौँ न, भनाइको अर्थ। तर कहीँ न कहीँ चाहिँ सुरुवाती आक्रोश त चिकित्सकले नै झेल्नु पर्यो। तर पछि कुराहरू आएपछि चाहिँ ओहो यो त फल्ट चाहिँ अर्कै ठाउँमा रहेछ भन्ने हो। भनाइको अर्थ कुनै पनि स्वास्थ्य सम्बन्धी गल्ती भयो भने मान्छेले सबैभन्दा बढी ब्लेम गेम चाहिँ डक्टर्समाथि, चिकित्सकले लाउँछ।
चिकित्सकलाई नै लगाउँछ।
तर त्यसको पछाडिको पुरै चाहिँ हामीले कथा हेर्ने हो भने समस्या अरू ठाउँमा भइरहेको हुन्छ। र जबसम्म जनचेतनाको लेभल त्यो हुँदैन, अनि शिक्षाको स्तर झन् घट्दो क्रममा छ, यसले गर्दाखेरि चाहिँ डाक्टरहरू रियली एकदमै भनौँ न फ्रस्ट्रेट छन् क्या, किनभने आफ्नो कुरा अरूलाई बुझाउन सकिरहेको छैनन् र बुझ्ने मान्छेले नबुझेको जस्तो अभिनय गरिदिएछ भनौँ न राज्यले। यसपछि सबभन्दा गाह्रो के हो भने त अब यो फ्रस्ट्रेसन पोख्ने कहाँ त भनेपछि विदेश गएर पोख्ने, यो एउटा ट्रेन्ड चलिसकेको अवस्था छ।
यहाँ आफैले चाहिँ यस्तो ब्लेम खेप्नु परेको अवस्था आएको छ कि छैन?
हजुर आएको छ। अब भयो त्यो सन्दर्भमा यहाँ अलि चर्चा मैले पनि एक दुईपल्ट खेपेको छु, नराम्रो अनुभव खेपेको छु। हजुर
अब हाम्रो नेपालीहरूको चलन अथवा परम्परा जस्तै बनेको छ कि एकदम अन्तिम अवस्थामा एकदमै क्रिटिकल भइसकेपछि मात्रै अस्पताल पुग्नुपर्छ, गाह्रो भइसकेपछि मात्रै जानुपर्छ भन्ने खालको एउटा छ।
हजुर हजुर। अहिलेको अवस्थामा पनि तपाईँलाई म भन्छु के छ भने केही मान्छेले चाहिँ यसलाई हैजा रोगलाई एउटा स्टिकमा दाग जस्तो ठानिरहेछ, ऊ घरमै बस्दिरहेछ, उसले सकभर चाहिँ औषधि पसलबाटै दिएको औषधिहरू खाएर म चाहिँ हस्पिटल नजाउँ, मेरो पखाला हो मेरो होइन, मैले हिजो अलि मासु खाएको थिएँ, मतलब उसले आफ्नो रोगलाई लुकाउन खोजिरहेछ।
लुकाउन खोजिरहेछ।
अब जब के हुन्छ, जब ऊ डिहाइड्रेसन भएर एकदम बान्ता सुरु हुन्छ, पुरै आँखा एकदम भित्र झर्छ, पिसाब बन्द हुन थाल्छ, त्यसपछि मात्र ऊ चाहिँ लास्ट स्टेजमा चाहिँ उसले अनि डक्टर उसलाई याद गर्छ कि अब त मेरो के उपाय, उसले चाहिँ त्यही कुरा ऊ टाइममा भेट्न आएको भए त्यो बडा इजिली ठिक गर्न मिल्थ्यो।
यो हैजामा मात्र नभएर अन्य समस्याहरू हुँदा पनि बिरामीहरूको यही नै छ।
अन्य समस्या पनि त्यही हो। कतिपय मान्छेले हामीलाई नि फोन गर्छ, डाक्टर साहब तपाईँ हस्पिटलमा हो भने त कि त आउँदिनँ, फोनमै भनिदिनु न, त्यहाँ त हैजा छ भनेर। मतलब एक किसिमले उहाँहरूले बडा घृणाको दृष्टिकोणले हेर्नु भएको छ, जुन कि एकदमै गलत हो।
हेर्नु भएको छ।
रोग भन्ने कुरा यसरी घृणित दृष्टिकोणले हेर्न होइन, यो छ जग जाहिर छ, यसमा केही ठुलो कुरा भएन, यस लडिन्छ, यसबाट निस्किन्छ पनि होइन, यो ठुलो कुरा। तर के छ भने मान्छेको सोच नै नेगेटिभ छ। अब यो सबै कुरा चाहिँ के भने स्वास्थ्यप्रतिको जनचेतनाको कमीले गर्दा हो।
अब बिरामीहरू यस्तो अन्तिम अवस्थामा अस्पताल पुग्दै गर्दाखेरि उपचारमा देखिने जटिलता चाहिँ के के हुन्छ?
अन्त्य अवस्था पुग्दाखेरि मुख्यतः चाहिँ पिसाबै बन्द भएर चाहिँ मृगौलामै
यो हैजाको मात्रै विषयमा मैले सोधेन, समग्र रूपमा जो हाम्रो नेपालीहरूको सोच छ हामी।
अब यो चाहिँ अन्तिम अवस्थामा जाँदाखेरि चाहिँ रोगले चाहिँ एकदमै कम्प्लिकेसन लिइसकेको हुन्छ, त्यहाँबाट रोगलाई फर्काउने गाह्रो हुन्छ होइन। अब कतिपय बिरामीहरूलाई चाहिँ अब सपोज अब भेन्टिलेटरमा राखेपछि अलरेडी चाहिँ 50-50 को कुरा भयो, भेन्टिलेटरबाट निस्किनुहुन्छ या निस्किनुहुन्न। त्यस कारण बिरामी समयमा पुग्दिएको भए होइन, हामीले चाहिँ आइसियुमा लग्नुभन्दा पहिले ठिक गर्न मिल्ने सकेको भए त्यो बढी राम्रो हुन्थ्यो। अब आइसियुमा गएर बिरामी भेन्टिलेटरमा गइसकेपछि त्यहाँबाट बिरामीलाई फर्काउने चान्सेस चाहिँ जहिले पनि पहिलेको तुलनामा कम हुन्छ। र के हुन्छ भने जति पनि इफेक्टिभ र मेडिकल इन्टरभेन्सनहरू गर्छौँ त्यसले सबैको आर्थिक भार पनि बिरामीलाई बढी पर्छ। जति कम्प्लिकेसन भयो त्यसपछि होइन, अब डाक्टरले घाँटीमा पाइप हाल्छ, डायलिसिस गर्छ, त्यसपछि अब कहिलेकाहीँ छातीमा हावा भऱ्यो भन्छ छातीमा ट्युब हाल्छ, मतलब उसले एकपछि अर्को कुरा बिरामी सच्याउनलाई गर्दै पर्छ। यो सबै कुराले बिरामीको हस्पिटल स्टे पनि बढ्छ, आर्थिक भार पनि बढ्छ, त्यही बिरामी सुरु कमजोर हुँदै जान्छ होइन।
शारीरिक रूपमा पनि कमजोर हुँदै जान्छ।
त्यही कुरा ऊ सुरुमै टाइममा आएको भए चाहिँ त्यो कुराहरू सबै डिल गर्न चाहिँ सजिलो हुन्छ।
हजुर डाक्टर, हामी लगभग अन्तिममा आइसकेका छौँ। अन्त्यमा चाहिँ अब वीरगञ्जवासी र समग्र नेपालीहरूलाई स्वस्थ जीवनशैलीका लागि यहाँले कस्तो उपाय अपनाउन सुझाव दिनुहुन्छ?
अब निश्चय पनि जहिले पनि हामी स्वस्थ रहनको लागि त पर्सनल हाइजिनको कुराहरू जुन हामी सुरुदेखि नै गर्दै आउँछ होइन, खानाभन्दा अगाडि चाहिँ अब हातहरू धुने र अलिकति शङ्कास्पद पानी छ भने बोइल पानी मात्र खानुहोस् होइन, यो जरुरी भयो। र गर्मी याममा चाहिँ 5-6 घन्टा पछाडिको खाना पनि नखानुहोस्, त्यसलाई पनि म बासी भन्छु, ताजा बनाएर खानुहोस् होइन। किनभने गर्मीमा के हुन्छ भने सपोज बोइल आलु भयो, आलुभित्र पानी हुन्छ, त्यो 6 घन्टामा त्यो आलु अलिअलि अमिलो सुरु हुन्छ, बिग्रि फुड पोइजनको देखिन्छ। र प्रायः के हुन्छ भने हामी इभिनिङ स्न्याक्सहरू जुन खान्छौँ त्यो चाहिँ बिहान बोइल गरेको चिज हुन्छ, बेलुका हामी 4-5 बजे खाइरहेको हुन्छ गर्मी याममा, त्यसले गर्दा गर्मीमा फुड पोइजनको केसहरू बढी होल नेपालमै देखिन्छ। त्यसकारण हामीले हेल्थ सम्बन्धी सानो सानो टिपहरू र अब अहिलेको चाहिँ नयाँ रोगहरूको हिसाबमा अब गुलीहरू कम खाने, एक्सर्साइज गर्ने, आफ्नो तौल बढ्न नदिने, तनाव कम लिने। सबैभन्दा बढी रोग त अहिले तनावले गर्दा छ, स्ट्रेस। अब सबै पेसामा त्यति नै टफ छ, तर दुःख ह्यान्डल कसरी गर्ने, तनाव कसरी कम गर्ने, खानपान राम्रो कसरी गर्ने, व्यायाम गर्ने, यी कुराहरू मुख्य हुन्।
यी यावत कुरामा ध्यान दियो भने चाहिँ जीवनशैलीलाई स्वस्थ बनाउन सकिन्छ।
हजुर,
हजुर, यहाँले महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो र महत्त्वपूर्ण कुराकानी गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको चिया गफमा यो कुराकानी सँगसँगै चिया गफ कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार। Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।